जे भोगेँ मैले त्यो चाहिँ एकदम पीडादायी छ
चितवन जिल्ला अदालतमा म फेस गर्न जाने, प्रत्युत्तर फर्काएछ धुर्मुसकै थाप्लामा।
र जे जति आरोपहरू लागे त्यसमा कहीँ पनि सत्यता छैन।
त्यतिखेर यो कानुन दफा हेरिएन, सबै चिज भयो।
बाबा तपाईँहरू त ठग अरे।
म सहनशील मान्छे हो, सहेँ, भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो।
जीवनमा यस्तो अवस्था आयो कि उनले मलाई देख्दा लास जस्तो देखिन्, मैले उनलाई देख्दा पनि लास जस्तो देखिरहेका पलहरू पनि भए क्या। भरतपुरको कुनै डकुमेन्ट बोकेर केन्द्रमा आउँछु, फेरि केन्द्रको डकुमेन्ट बोकेर तल जान्छु। 19वटा मुद्दा म माथि लागेका छन्।
कलाकारिताको शिखर चढिरहेका धुर्मुस सुन्तली एक्कासी कलाकारिता छोडेर समाजसेवामा लाग्छन्। सुरुमा सबैबाट राम्रो वाइवाई बटुलिरहेका उनीहरूले जब भरतपुरमा क्रिकेट रंगशाला बनाउन सुरु गरे, तर जब उनीहरूले उक्त प्रोजेक्ट कम्प्लिट गर्न सकेनन्, त्यसपछि भने शिखर चढिरहेका उनीहरूको जीवनले ओह्रालो झर्न सुरु गर्यो। मनकारी जनताहरूसँग पैसा सङ्कलन गर्दै रंगशाला कम्प्लिट गर्ने सोच बनाएका थिए धुर्मुस सुन्तलीले। सुरुमा सबै उनीहरूले सोचेको जस्तै भइरहेको थियो, तर बीचमा जब उनीहरूले सोचेको जसरी पैसा सङ्कलन हुन सकेन, त्यसपछि भने रंगशालाको निर्माण कार्य सुस्त हुन थाल्यो। पैसा नभए पनि जसोतसो रंगशालाको काम अगाडि बढाउँदै थिए धुर्मुसले। जताबाट हुन्छ, जहाँबाट सामान मिल्छ, उधारोमा ल्याउँदै रंगशालाको काम गर्दै थिए। तर जब ऋण गरेर पनि उनले निर्माण कार्य अगाडि बढाउन सक्दैनन्, त्यसपछि भने उक्त प्रोजेक्टबाट उनले हात उठाउँदै भरतपुर महानगरपालिकालाई त्यसको दायित्व लिनको लागि बिन्ती गर्छन्। ढिलै गरेर भए पनि भरतपुर महानगरपालिकाले पनि उक्त रंगशालाको दायित्व स्वीकार गर्छ। भरतपुर महानगरपालिकालाई रंगशालाको दायित्व सुम्पिएर यतिबेला धुर्मुस रंगशालाको फाइल बोक्दै कहिले मन्त्रालय त कहिले भरतपुर महानगरपालिका धाउँदैछन्। यत्तिका वर्षपछि ढिलै भए पनि केन्द्र सरकारले फाउन्डेसनमाथि लागेको ऋण तिर्नको लागि भनेर भरतपुर महानगरपालिकाको खातामा पैसा पनि पठाइसकेको छ। तर भरतपुर महानगरपालिकाले भने उक्त रकम धुर्मुस सुन्तली फाउन्डेसनलाई दिनको लागि हिचकिचाइरहेको छ। यो रकम धुर्मुस सुन्तलीले रंगशाला बनाउँदा लागेको उधारो चुकाउनलाई भनेर नै पारित भएको थियो र भरतपुर पुगेको बजेट थियो त्यो। तर भरतपुर महानगरपालिकाले कहिले के पुगेन कहिले के ल्याउनुहोस् भन्दै यत्रो दिनसम्म धुर्मुसलाई उक्त पैसा नदिने बाटो खोज्दै थियो। नियतवश झुलाएको भन्दै भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालको धेरैले आलोचनासम्म गरेका छन्। धुर्मुस आफैले पनि बारम्बार भरतपुर महानगरपालिकाले आफूलाई सहयोग नगरेको भनेर बारम्बार भन्दैछन्। रंगशालाकै तनावको कारण आफू अनि आफ्नो परिवारको मानसिक सन्तुलन बिग्रिँदै गएको भनेर सम्म उनको परिवारहरूले यो पछिल्लो चरणमा बारम्बार सोसियल मिडिया मार्फत पोस्टहरू गर्दै आएका छन्। यही बीच धुर्मुस सिंहदरबारदेखि भरतपुर महानगरपालिका धाउँदैछन्। पछिल्लो केही दिन यता भरतपुर महानगरपालिकाले आफूलाई दिनसम्म दुःख दिएको र अब त्यहाँ फर्केर नजाने भन्दै दुखेसो पोख्दै गरेको यो भिडियोमा देख्न सकिन्छ। उनको हाउभाउ हेर्दा उनी साह्रै वाक्कदिक्क भइसकेको छन् भनेर सजिलै बुझ्न सकिन्छ। जब उनको यो भिडियो बाहिरियो त्यसपछि उनको पक्षमा सहानुभूति जनाउनेहरू बढिरहेका छन्। सामाजिक सञ्जालमा मेयर रेणु दाहाललाई जोडेर नकारात्मक टिप्पणी बढेपछि आज शुक्रबार भरतपुर महानगरपालिकाले एउटा विज्ञप्ति जारी गर्दै प्रष्टसँग निजी संस्थाको ऋण तिर्नको लागि सरकारी रकम भुक्तानी गर्न मिल्दैन भनेर बताएको छ। सरसर्ती उक्त विज्ञप्ति पढ्दा महानगरपालिकाले पैसा रोक्न नखोजेको देखिन्छ, तर विभिन्न उल्झनहरू देखाउँदै रकम भुक्तानी नगर्दा उता धुर्मुस भने आफू मानसिक रूपमा थाकिसकेको र मानसिक अवस्था बिग्रिसकेको भनेर बताउन थालेका छन् र उनको हाउभाउ हेर्दा पनि उनी स्वस्थ नरहेको देख्न सकिन्छ। यो बारेमा धुर्मुस के भन्छन् त, अब उनको पनि कुरा सुनौ।
तोकेर पठाइएको पैसा थियो। म त एक हिसाबले विश्वस्त थिएँ। 4.5 वर्ष त म प्रक्रियाको सहयोगी बन्दै विभिन्न मूल्याङ्कनमा घरि भरतपुर महानगरपालिका घरि सिंहदरबारभित्र थिएँ र म ढुक्क पनि के थिएँ भने अब संसदबाट पास भएको र शीर्षकै तोकेको हुनाले त्यहाँ फेरि पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानको मूल्याङ्कनका आधारमा सिर्जित सम्पत्ति खरिद भनेर शीर्षक तोकिएको थियो। पहिलो त मूल्याङ्कन फेरि भन्दा नै मलाई निकै गाह्रो भएको थियो, किनभने योभन्दा अगाडि त लगभग पाँचौँ पटकसम्म म मूल्याङ्कनमा सहभागी भइसकेका थिएँ। विभिन्न समिति बनाउँदै एकपछि अर्को मूल्याङ्कन गरिँदै गरिँदै ती रिपोर्टहरू सार्वजनिक नहुँदै नगरिदिएका अवस्थाले गर्दा म आजित पनि भइसकेका थिएँ र म आशावादी पनि थिएँ। र भरतपुरसँग समन्वय गर्दा पनि अब पुल्चोकको रिपोर्ट आइसकेपछि चाहिँ त्यो फरफरक गर्ने भन्ने विषय थियो होइन। अब खास चाहिँ त्यो दायित्व हो होइन, तर शीर्षक चाहिँ सिर्जित सम्पत्ति खरिद भनेर आयो। अब पुल्चोकको रिपोर्ट कोरौँ भन्ने भयो र पुल्चोकको रिपोर्ट कोर्न पनि लगभग 2 महिना लाएर उसले रिपोर्ट दियो। त्यसको पनि सहयोगी बन्नुपर्ने थियो। अब कस्तो रिपोर्ट आउँछ भन्ने खालको चिन्ता पनि थियो, तर मलाई खुसी लागेको छ। त्यो रिपोर्ट नै मेरो लागि एउटा न्यायिक रिपोर्ट बन्यो। अघिल्ला सबै रिपोर्टमा त्यस्तै उल्लेख भए पनि त्यो मसँग हात पनि परेका थिएन र के छ रिपोर्टमा भन्ने कुराले मेरा बोलीहरू बन्द भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी हालेको थियो, त्यसको अनुसन्धानमा पनि म सहभागी हुनुपर्ने थियो। घरि भरतपुर, घरि सङ्घीय सरकारका विभिन्न मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा बिहान 9 बजेदेखि बेलुका राति अबेरसम्म बस्दाका ती पलहरू पनि मलाई अहिले निकै धेरै गाह्रो लाग्छ, मलाई सम्झिनलाई पनि ती काली लाग्दा दिनहरू पनि छन्। अनि म ढुक्क थिएँ कि अब पुल्चोकको रिपोर्ट आइसकेपछि अब यो चाहिँ भरतपुरको बोर्डको बैठकबाट टुङ्गिन्छ होला भन्ने थियो। त्यो पछाडि फेरि अर्थ मन्त्रालयको कार्यनिर्देश चाहियो भन्ने कुरा भयो। अनि अब म सरकारका यी विधि प्रक्रिया नियम कानुनलाई नै पालना गर्दै अगाडि बढ्ने व्यक्ति नै हो। अब यी चिजहरू चाहिँ हिजो 78 सालमै भरतपुरले स्वामित्व लिँदै गर्दाखेरि यो चाहिँ स्वामित्व चाहिँ लिन मिल्यो अथवा दायित्वको चाहिँ यी कारणले मिल्दैन भनेको थियो भने पनि यत्र धेरै मूल्याङ्कनमा यत्रो 5 वर्षसम्म कुद्नु पर्दैन थियो होला। अब फेरि पुरानै अवस्था सिर्जना भयो कि पुल्चोकको रिपोर्ट आउँछ भन्ने पनि थाहा छ, आइसकेपछि त्यसको विधि प्रक्रिया के हो भन्ने कुरामा त एकदम छिटो जाने होला हैन, छिटो एउटा मान्छेलाई न्याय दिएर अलि हल्का हुने दिशातर्फ अगाडि बढ्ने होला। फेरि अब अर्थको चिठी चाहिन्छ भनिसकेपछि अर्थ मन्त्रालयलाई भरतपुरले चिठी लेख्ने भयो। त्यो चिठीमा भएको भाषामा मेरो त्यतिखेरै आपत्ति थियो, किनभने त्यो हुने दिशातर्फको भाषा थिएन। अनि मैले यो चिठी लिएर चाहिँ म जान्न, किनभने अर्थ मन्त्रालयले दिने बजेट हो, बजेट दिइहाल्यो, अरू कुनै खरिदका नियमावली बनाउने अथवा के के गर्ने चिज चाहिँ महानगरपालिकाले नै गर्ने हो जस्तो लाग्छ हैन। र अब यो त मैले सरकारका लागि गरेको भएका कारणले केन्द्रीय सरकार पनि यो जिम्मेवारीबाट पन्छिन मिल्ने होइन। महानगरपालिका अझ बढी संवेदनशील किन हुने हो भन्दाखेरि भरतपुर महानगरपालिकासँग हामीले सम्झौता गरेर काम गरेको, हामी व्यक्ति छुट्टै, मैले व्यक्तिगत अथवा मेरो संस्थाले गरे होइन, हामी त सहकार्य सम्झौता भएर एउटा स्थानीय सरकार, त्यो पनि महानगरपालिकासँगको सहकार्यमा भएको हुनाले महानगरपालिकाले त्यसलाई ठेक्का लाएर निर्माणको काम पनि अगाडि बढाइरहेको हुनाले यस प्रकारको चिठी चाहिँ अर्थले एक्सेप्ट नगर्न सक्छ भन्ने कुरा गरेँ। अनि होइन यो लिएर जानु कि जानु भनेपछि अनि मैले त्यहाँको आर्थिक प्रशासन प्रमुख र प्राविधिक पूर्वाधार शाखाको प्रमुख लिएर आएँ। बजेट महाशाखाको प्रमुखलाई भेटाइयो, सचिवज्यूलाई भेटाइयो, अर्थमन्त्रीज्यूलाई भेटाइयो। उहाँहरूले पनि तिमीहरूको तल स्थानीय तह आफैमा पनि एउटा चाहिँ निर्णय गर्ने इन्स्टिच्युट हो, बोर्डको बैठकबाट तिमीहरूले दिनु। अनि यस प्रकारको यो खरिद नियमावलीहरू पनि नभएको, किनभने हाम्रो त अब यो कुनै सरकारी ठेक्कापट्टा अन्तर्गत गरिएको परियोजना होइन, एउटा सामाजिक भावनाले गरियो र तत्कालीन समयमा फाउन्डेसनलाई अनुदान दिन मिल्छ भनिसकेपछि अब अनुदानमा राज्यले पैसा दिन्छ भने सहयोगी मनहरूबाट जति रकम जुट्छ त्योदेखि बाहेक सरकारी अनुदान पनि आउँछ भनेर भरतपुरले पनि आफैमा पनि निर्माणको क्रममा 8 करोड 5 लाख अनुदानमा पैसा दिएको थियो। बागमती प्रदेश सरकारले 3 करोड, लगभग लगभग 12 करोड जति सरकारी अनुदान आएको हुनाले अब यो पनि डाइरेक्ट बोर्डको बैठकबाट हाम्रो संस्थालाई अनुदान दिइन्छ होला। दिइसकेपछि म जति पनि 144 जना जति सप्लायर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ म त्यो दायित्व फरफार गरेर आफ्नो जिम्मेवारीबाट मुक्त हुन्छु होला भन्ने थियो होइन। एकातिर सप्लायर्सहरूले पैसा आउने सुनिश्चितता नभएपछि उहाँहरूलाई एकदम धेरै पीडा छ, मैले नजिकबाट बुझेको छु होइन। यत्रो वर्षसम्म पैसा नआएपछि उहाँहरूले 19वटा मुद्दा म माथि लागेका छन् काठमाडौँ, चितवन र भरतपुरमा, र त्यसबाट पनि म मुक्त हुन्छु र एउटा खुसीका साथ बिदाबारी हुन्छु भन्ने थियो। अनि चिठी लिएर यहाँ आइसकेपछि अर्थले त्यसरी नै उहाँहरूलाई जवाफ दिनुभयो। अनि फेरि भरतपुरको प्रमुख प्रशासकीय अधिकृतज्यूको तर्फबाट केही न केही त लेखेर आउनुपर्छ भनेपछि फेरि म अर्को दिनभरि अर्थ मन्त्रालय बसेर केही न केही त लेखिदिनु न भन्दा स्थानीय तहले पठाएको चिठीमा डाइरेक्ट अर्थ मन्त्रालयले प्रत्युत्तर फर्काउने चाहिँ त्यस्तो प्रावधान छैन भन्नुहुन्थ्यो। थाहा छैन मलाई के हो होइन, त्यो लेखिएको पहिलो प्रत्युत्तर हो भनेपछि म त्यो चिठी बोकेर फेरि भरतपुर गएँ। भरतपुर गएपछि अनि अर्थ मन्त्रालयले यसरी लेखेर पठायो, अब झन् हामी बान्त्यौँ भन्ने कुरा भयो। अनि मैले भने यो हामीले पहिला अर्थलाई चिठी लेख्नु नै गलत भयो जस्तो लाग्छ मलाई।
त्यो भएको कारणले कि तपाईँहरू जिम्मेवारी भएको मान्छे जसलाई भाषा आउँछ तपाईँहरूले फेस गरिदिँदा पनि हुन्थ्यो। म त अब एउटा हुलाकी भइरहेको छु हरेक पल, भरतपुरको कुनै डकुमेन्ट बोकेर केन्द्रमा आउँछु, फेरि केन्द्रको डकुमेन्ट बोकेर तल जान्छु होइन, अब मलाई पनि त के थाहा हुन्छ र भन्ने कुरा गरेँ। त्यस पछाडि फेरि युवा तथा खेलकुद मन्त्रालयको चाहिँ फेरि राय सुझाव चाहिन्छ भनेर फेरि चिठी लेखियो, त्यो चिठी बोकेर पनि आएँ। अनि त्यो पछाडि चिठी लिएर गइसकेपछि अब बोर्डमा लाने, बोर्डबाट टुङ्गाउने भनेको थियो। अनि त्यो पछाडि चाहिँ सप्लायर्सहरू पनि त्यहीँ पुगे। पुगिसकेपछि अब अहिले तत्काल केही निकास निक्लेला जस्तो नलागिसकेपछि अनि म आफू लामो समयदेखि अलिकति अस्वस्थ पनि छु, म उपचार पनि गरिरहेको हुनाले अनि म अहिले काठमाडौँ आएको हुँ। खास चाहिँ अहिले मैले यो घडीमा किन यस्तो भइरहेको छ मात्रै भन्न सक्छु के यो घडीमा अहिले चाहिँ, किनभने हिजो मन्त्री परिषदले निर्णय गरेर दुई दुईचोटि क्याबिनेट निर्णय हुँदा पनि त्यसको निकासा भएन होइन। अर्थ मन्त्रालयबाट भरतपुर महानगरपालिकाको खातामा 12 करोड गएको थियो, तिर्नुपर्ने दायित्व भरतपुरकै अडिट रिपोर्टमा अथवा महालेखा परीक्षकको प्रतिवेदनमा पनि 18 करोड 43 लाख छ होइन। र त्यतिखेर पनि अर्थ मन्त्रालयको भाषा अलि मिलेन, अर्थको भाषा नमिलेको कारणले भनेर त्यो फ्रिज भएर गयो। अनि दुई दुईचोटि क्याबिनेटबाट नभइसकेपछि अब फेरि अहिले संसदबाट गयो होइन। मलाई अब यसको विधि प्रोसेस, अब म जति सरकारी निकायको जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरू जति त्यति धेरै मलाई अब ज्ञान पनि छैन नि त होइन। म त एकतर्फी रूपमा यो हुन्छ, तपाईँको दायित्व फरफरक गर्ने भनिसकेपछि भरतपुरले स्वामित्व लिएपछि अब उधारो पनि तिरिन्छ भन्ने हिसाबको प्रक्रियागत सहयोगी मात्रै त भन्ने नि होइन। अब यो किन यस्तो भइरहेको छ भन्ने कुरामा चाहिँ म पनि यसै भन्न सक्ने अवस्थामा छैन र यो यतिसम्म यो प्रोसेस लम्बिरहनु पर्ने हो त। एउटा व्यक्तिलाई 5-5 वर्षसम्म यो लेभलको चाहिँ प्रक्रिया मूल्याङ्कन यदि यो दायित्व फरफारक गर्नु थिएन यदि भनेदेखि हिजो परियोजना लिने बेलामै स्वामित्व चाहिँ मिल्छ, दायित्व चाहिँ यो कारणले हामीले गर्न सक्दैनौँ भनेको थियो भने 78 सालमै म सबै चिज चाहिँ सबैलाई छर्लङ्ग हुने गरी मेरो यति उधारो हो, यी पार्टीहरूलाई मैले तिर्नु छ, पैसा यसरी आउँछ भनेर मैले काम गरेँ। त्यहाँ मागे लाग्यो, त्यहाँ बोलिएका रकमहरू थिए ती आएनन्, मलाई चाहिँ काम नरोक्नु भनिरह्यो, त्यो कारणले मेरो बाध्यता बन्यो, मैले गल्ती गरेँ अथवा सही गरेँ, माफी माग्नुपर्ने ठाउँमा मैले गरेका कमजोरीमा म जहिले पनि म चाहिँ माफी नै माग्नलाई मलाई कुनै गाह्रो छैन, मेरो त्यो स्वभावै होइन। म उत्तेजित, भड्किलो, अशान्त खालको प्रवृत्तिको मान्छे होइन। म त एकदम सत्कर्म सकारात्मक सोच लिएर अगाडि बढ्ने हो। अनि पछिल्लो समय पनि यी विषयहरू जसरी बाहिर आइरहेका छन् त्यो विषयमा पनि मैले कुनै पनि हामी दुवै पक्षको सहकार्यमा यो कर्म भइरहेको छ भने हाम्रो घरभित्रको कुरा हो। हामी फाउन्डेसन, महानगर र सप्लायर्सहरू बसेर आन्तरिक एउटा सहमति गरौँ। भोलि अब यो विधि विधान अथवा कानुनमा ले भोलि काहीँ हामीलाई कानुनी अडचन हुन्छन् भने हामीले कुन परिस्थितिमा निर्णय गरेका हौँ त होइन, विपदको घडीमा हो अथवा कुनै मानवीय संवेदनाभित्र रहेर गऱ्यौँ होइन, के अवस्थामा हामीले यो निर्णय गरेका भन्ने कुरा हामी छ्याङ्ग बताउँ होइन। कानुन उल्लङ्घन गरौँ होइन, विधि विधानलाई उल्लङ्घन गरौँ होइन, तर कुनै पनि परिस्थितिमा निर्णय गर्दा त आन्तरिक सहमतिभित्रका कुराहरूले पनि यो परिस्थितिमा गरिएको है भन्ने कुराले भोलि कहीँ कतै असर पर्छ भनेदेखि हामी तिनै पक्ष भोलि जेलै जानु पर्यो भने पनि, किनभने यहाँ फेक काम छैन, भ्रष्टाचार भएको भए अथवा काम बिग्रेको भएदेखि डराउनु पर्ने हुन्थ्यो होला। यो एउटा सत्कर्म हो, पवित्र उद्देश्यले गरिएको हो, देशका लागि गरिएको हो। त्यो भएर हामी तिनटैको एउटा आन्तरिक सहमति गरौँ अनि बोर्डको बैठकबाट टुङ्गाउँ। टुङ्गाइसकिसकेपछि अनि एकै घन्टाभित्रमा हामी रकम वितरण गरिहाल्छौँ। अनि तिनटै पार्टीले चाहिँ हाम्रो आन्तरिक सहमतिले गरेको हुनाले भोलि त्यसको भइपरि आउने चिजमा हामी तिनटै निकाय जिम्मेवार छौँ है भनेर यसरी गरौँ भनेर मैले त्यो पनि प्रस्ताव गरेँ। होइन, मेरो यो प्रस्ताव ठिक थियो या ठिक थिएन जान्दिनँ म त सोलुसन यसरी निकालौँ न, किनभने 5 वर्ष बित्यो नि त होइन, 5 वर्ष बित्दा पनि कुनै पनि सोलुसन ननिक्लिसकेपछि त अनि अब के हो त बाटो भन्नेतिर गएँ म। अनि त्यसमा होइन अब अहिले नै अब यो सोलुसनमा जाँदा त भोलि फेरि अख्तियार लाग्छ, यो लाग्छ भन्ने कुरा भयो। पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानको रिपोर्टमा करिब 60 करोड बराबरको भौतिक संरचनाको कार्य भएको छ। त्यसमा चाहिँ यदि त्यो परियोजना कुनै पनि सरकारी ठेक्का पट्टा अन्तर्गत निर्माण भएको थियो र अलपत्र अवस्थामा भएको अवस्थामा त्यसको मूल्याङ्कन गरिएको थियो भने त्यसमा 15% ओभरहेड कस्ट पनि जोडिन्थ्यो। त्यो गर्दा लगभग 69 करोड जति हुन्छ होला। अनि त्यसमा त्यहाँ 2 करोड 46 लाखको स्टकमा सामान थिए हाम्रा, त्यो स्टकको सामान अनि त्यहाँ दुबो हामीले प्लान्टेसन गरेका थियौँ अनि कालो माटो ल्याएका थियौँ विभिन्न ठाउँबाट, त्यसको ढुवानीको कस्ट अनि पनि जोड्दा लगभग लगभग 72 करोड जतिको। र त्यसमा पनि त्यो स्याम्पल ग्राउन्डको खर्चहरू त्यहाँ जोडिएको छैन। कम्पाउन्डभन्दा बाहिरका कामदार आवासहरूको पनि खर्च नजोडिँदै पनि स्पष्ट 60 करोड बराबरको भौतिक संरचनाको कार्य भएको भनेर त्यो प्रतिवेदनमा छ। र हाम्रो चाहिँ 2075 साल माघको 16 गते राष्ट्रिय सभागृहमा घोषणा गर्दादेखिको भरतपुर महानगरपालिकालाई 2078 साल पुसको 2 गते स्वामित्वको पत्र बुझाउँदै गर्दासम्मको हाम्रो खर्च चाहिँ 57 करोड 92 लाख हो टोटल खर्च चाहिँ। तर हाम्रो चाहिँ जति खर्च भएको त्योभन्दा बढी काम भएको रिपोर्ट बोलिसकेको छ होइन। मेरो पहिलेदेखिको चाहना पनि के थियो भने जति इस्टिमेट गरिएछ त्योभन्दा कममै सक्छु होइन, किनभने म खटेको छु, भोलिन्टियर हिसाबमा खटेको छु। हाम्रा जति पनि कर्मचारी हुनुहुन्छ उहाँले लिएका सेवा सुविधा पनि एकदम निम्नै थिए होइन। कम खर्चमा प्रशासनिक खर्च पनि घटाएर देशको एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डभित्रको एउटा रङ्गशाला बनाउने हाम्रो लक्ष्य थियो। त्यो रिपोर्ट पनि बोलिसक्यो। भरतपुर महानगरपालिकाले 78 सालमै हामीबाट स्वामित्व लिएको अनि त्यो भित्रको 2 करोड 46 लाखको स्टकको सामान पनि बुझिलिएको अनि ठेक्काले चाहिँ सङ्घीय सरकार बागमती प्रदेश र भरतपुर महानगरपालिकाको साझेदारी मोडलमा भरतपुरकै नेतृत्वमा ठेक्का लाएर निर्माणको काम पनि अगाडि बढिरहेको छ। हाल चाहिँ अब त्यो भरतपुरकै स्वामित्वमा छ। अब मेरो जीवनमा यदि त्यो परियोजनामा हामी सहभागी नभएको भए पनि यस प्रकारको पीडा यो समयमा मैले भोग्नु पर्थ्यो होला। अब नियतवश गरियो अथवा यो प्रक्रिया मैले यति गर्नु थियो थाहा छैन मलाई होइन। जे भोगेँ मैले त्यो चाहिँ एकदम पीडादायी छ। मैले सबै कुरा तपाईँलाई यति छोटो समयमा केही भन्न सक्दिनँ होला, तर एउटा यति चाहिँ भन्न सक्छु, म यो अवधिमा चाहिँ जिउँदो लास भएर आज त हिजो जसरी मलाई बुझ्नुहुन्थ्यो उहाँहरूको साथ अनुभूति भइरहेको छ, तर यो 5 वर्ष म सासले मात्रै हिँडेँ के र म बाँचेँ भनेदेखि यो चिज चाहिँ मैले एक दिन पुष्टि हुन्छ काहीँ न काहीँबाट, किनभने म गलत थिएन। मलाई त जुनसुकै मेसिन ल्याएर जाँच्दा पनि मेरो हृदय सफा छ। मैले गरेको चिज देशको लागि गरेको, खेलाडीहरूले आज यसरी चाहिँ विश्वमा आफ्नो शिर उच्च बनाउने काम गर्नुभएको छ, देशको शिर उहाँहरूको एउटा मन्दिर बनाउँदाखेरि त्यो पवित्र मन्दिर बनाएको हुँ मैले, त्यो भगवान्ले मलाई चाहिँ त्यो न्याय दिनुहुन्छ भनेर लागेँ। र जे जति आरोपहरू लागे त्यसमा काहीँ पनि सत्यता छैन। न त मेरो स्विमिङ पुलसहितको घर छ, न त मेरा दुई दुईवटा गाडी छन्। मेरो त भएको गाडी पनि यो 18 करोड 43 लाख मध्ये टिडिएस 26 लाख तिर्नुपर्ने थियो, त्यही गाडी बेचेर टिडिएस तिरेर म विगत 2 वर्षदेखि कहिले इनड्राइभ पठाउ बाइकमा, कहिले चाहिँ एकजना सहयोगी भाइको बाइक चढेर हिँड्छु। अनि अब भाइको पनि त्यही अवस्था छ। अब मेरो कार्यालय पनि छैन अहिले, फाउन्डेसनको कार्यालय पुरानो बानेश्वरमा थियो, 13 महिना जति भाडा तिर्न नसकिसकेपछि इमाडोलको एउटा गार्मेन्टमा राखिएको छ र अनि महत्त्वपूर्ण डकुमेन्ट चाहिँ घरमा राखेको छु। यति हो।
परिवारले भएको प्रताडना।
त्यो त कल्पना गर्न सकिँदैन, किनभने धेरैलाई कुनजनाको कारणले चाहिँ रङ्गशालामा गएको हो भनेर कुनजनाले जे पीडा भोग्नु पर्यो त्यो त म अब शब्दमा पनि भन्न सक्दिनँ के। उनी यस्तो आत्मबल हुन् अनि उनको त्यो चाहनै थिएन क्रिकेट रङ्गशाला। पहिले बस्ती बनाउँदा चाहिँ एउटा मानवीय समवेदनाको हिसाबमा हामीले सुरुवात गर्दा उनी खुसीले जान्थिन्।
उनले न फाउन्डेसनबाट तलब सुविधा लिइन् र न मैले लिएको छु। म त मोबाइलमा रिचार्ज गर्ने कम्युनिकेसन खर्च भनेर 2000 महिनाको लिन्थेँ। हिजो 57 करोडको भ्रष्टाचार भनेर तामेलीमा पत्र राखिँदै गर्दाखेरि जो व्यक्तिले अहिले अभिव्यक्ति दिइरहनु भएको छ, फेरि उहाँ नै फेरि 7 लाखको तलबको कुरा पनि लिएर आउनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँलाई भगवान्ले राम्रो गरून् होइन, त्यो कामना पनि गर्दछु। हामीले जब जुन दिनबाट हाम्रो संस्था खुल्यो त्यो दिनबाट हामीले भोलिन्टियर काम गरेका हौँ, न सेवा सुविधा न तलब। म बस्ती बनाउँदाखेरि बस्तीमा हुँदा कहीँ जानु पऱ्यो भने तेल र कम्युनिकेसन खर्च लिने हो, त्योदेखि बाहेक आफ्नै गोजीको पैसाले हिँडिन्थ्यो। कुनजनाले त बरु आफ्नो चिज कति गुमाइन्, उनको न तलब न बस्तीमा जाँदा होस् चाहे रङ्गशालामा जाँदा होस् उनी व्यक्तिगत खर्च गरेर जान्थिन् होइन। हामीलाई फेरि त्यता आवश्यक पनि किन थिएन भने हामी विभिन्न कम्पनीका सद्भावना दूत थियौँ, त्यसैबाट हाम्रो सबै चलिरहेकै थियो। सबै काटियो, सबै काटियो, आम्दानीको स्रोत काहीँ भएन। कलाकारिता गर्नलाई प्रयास गरियो, त्यसमा पनि मुद्दा मामिला भए, अनेक झमेला मैले बिहोर्नु पर्यो। अनि त्यसको कारणले गर्दाखेरि एउटा परिवारको चाहना अथवा श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ काहीँ पनि कतै पनि यो मान्छे चाहिँ नफसोस् है, यसको चाहिँ राम्रो होस् भनेर चाहिँ चाहना गर्छन्। जसको पनि श्रीमतीले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्छन्। श्रीमानका हरेक सफलताको पछाडि श्रीमतीको हात हुन्छ अथवा श्रीमतीको सफलताको पछि श्रीमानको हात हुन्छ भने जस्तो मेरो सफलताको पछाडि उनकै हात थियो। उनले पाइला पाइलामा मलाई चाहिँ बचाउने कोसिस गरिरहन्, तर जीवनमा यस्तो अवस्था आयो कि उनले मलाई देख्दा लास जस्तो देखिन्, मैले उनलाई देख्दा पनि लास जस्तो देखिरहेका पलहरू पनि भए क्या। मान्छे छ, सास फेरिरहेको छ, तर बोली बन्द छ। अगाडिपट्टि त्यो बच्चा जसलाई 7 महिनादेखि छोडेर सुत्केरी अवस्थाको आमा अरूको सेवा गर्नुपर्छ भनेर निक्लेको, त्यो बच्चा 13 महिना पुग्दाखेरि स्कुलबाट रुँदै आएर अनि भक्कानिन थाल्यो। अनि किन भक्कानिएको भन्दा, बाबा तपाईँहरू त ठग अरे, यो मान्छे ठग्ने काम नगर्नु न बाबा। तिमीलाई कसले भन्यो? मेरो साथीले भनेको, हिजो उसको बाबामा कुरा गरे अरे, तपाईँहरू साँच्चीकै ठग र बाबा। अनि एक दिन त प्रमाणित होला भन्ने भयो। त्यो अबोध बच्चालाई हामीले यो सबै तिमीलाई छोडेर तिमीलाई ब्लेस मिल्ला नानु भनेर हामीले यो समाजका लागि देशका लागि काम गरेका थियौँ भन्ने कुरा एक दिन तिमीले बुझ्छौ छोरी। अहिले चाहिँ तिमीले सुने जस्तो होइनौँ हामी, त्यति नै बुझ न भन्नुपर्ने अवस्था पनि आएको थियो। त्यो परियोजना जुन उद्देश्यले सुरु भएको थियो, जुन परिकल्पनामा त्यो क्रिकेट रंगशाला बनेको थियो, त्यतिखेर नेपाल क्रिकेट सङ्घ पनि निलम्बनमा थियो। आज क्रिकेटले यो उचाइ हासिल गरिरहँदाखेरि त्यो जुन डिजाइनमा बनेको थियो 30,000 क्षमताको, त्यो क्षमताको रंगशाला बनोस् होइन, सरकारले त्यसलाई बनाओस्, त्यही तहको सरकारको साझेदारीमा बनिरहेको छ। र हामी जुन चिजको दायित्वको भारी बोकिरहेको छौँ त्यसबाट हामीलाई मुक्ति दिएर हामीले पनि खेलकुद क्षेत्रका लागि जसरी हामी बढ्यौँ, समग्र देशको लागि, देश विकासका लागि हामीले पनि एउटा नागरिकको तर्फबाट आह्वान गर्न पाइयोस्, त्यसको सारथी बन्न पाइयोस्, त्यही भन्न चाहन्छु।